यदि सरकारले अध्यादेशबाट नै, अध्यादेश पनि बडो अलोकतान्त्रिक र निरङ्कुश तरिकाले ल्याइएको छ, आफैले भन्ने गरेको मान्यता विपरीत सदनमा भएको विधेयक सदनबाट फिर्ता नलिइकन जबरजस्ती अध्यादेश ल्याउने जो काम भएको छ यो स्वेच्छाचारी छ, निरङ्कुश छ र यो प्रतिगमनतिरको यात्राको पाइलाहरू नै हो भन्ने महसुस गरेर हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउन बाध्य छौँ र हामी बोलाउँछौँ भनेपछि मात्रै सरकारले बल्ल सदन बोलाएको छ। हामी पर्सि 18 गतेको सदन अगाडि एकचोटि फेरि विपक्षी दलहरूको पनि फेरि बैठक बसेर हामीले सामूहिक ढङ्गले सदनमा कसरी प्रस्तुत हुने, सरकारले गएको 6 महिनामा गरेका जनविरोधी क्रियाकलापहरू, राष्ट्रविरोधी क्रियाकलापहरू, देशमा आर्थिक सङ्कट झन चर्काउनको लागि अरबौं अरब ऋण बढाउने जो काम गरेको छ, भ्रष्टाचारीलाई बचाउने जो काम गरेको छ, आफ्ना जतिसुकै अपराध गरेका भए पनि तुरुन्तै चोख्याउने र अनि राजनीतिक विरोधीलाई प्रतिशोध साध्ने जो काम गरेको छ त्यसको बारेमा हामी फेरि त्यहाँ विपक्षी दलहरूलाई पनि सामूहिक रूपले अगाडि बढाउने कोसिस पनि हामीले गरेका छौँ। सामाजिक न्याय कायम गर्न होइन, अन्याय कायम गर्ने उद्देश्यद्वारा यो सरकार गठन भएको छ र यो सरकार फेरि आफैले भन्ने गरेका संवैधानिक र आफैले प्रतिबद्धता व्यक्त गरेका मान्यता विपरीत पनि गठन छ। त्यसकारण यो सरकार आफैमा अप्राकृतिक छ, अलोकतान्त्रिक छ र यो गलत उद्देश्यले बनेको छ। गएको 6 महिनामा उसले गरेका क्रियाकलापले त्यो कुरालाई देखाएको पनि छ। त्यसकारण कमरेडहरू र मित्रहरू, मैले भन्न के चाहेको छु भने अब समाजवादी मोर्चा देशको राजनीतिक विकल्पको रूपमा अगाडि आउनै पर्ने भएको छ। हामीले जुन रणनीतिक उद्देश्यको कुरा गरेका छौँ, समाजवादी विकल्पको कुरा गरेका छौँ, देशको राष्ट्रिय स्वाधीनताप्रति संवेदनशील भएर यसको रक्षाको कुरा गरेका छौँ, जसले सुशासन र सामाजिक न्यायको कुरा गरेका छौँ, हामीहरू जागरुक नहुने हो, हामीहरूले आफ्नो अभियानलाई गतिशील नबनाउने हो भने देश नराम्रो अवस्थातिर जान सक्छ, देश दुर्घटनातिर जान पनि सक्छ। किनकि संसदमा भएका पहिलो र दोस्रो पार्टी उनीहरूले भनेकै मान्यता अनुसार होइन, उनले भन्दै आएको र जनतालाई दिने गरेको सन्देशका विपरीत गठन भएको छ। त्यसकारण दुर्घटनाको खतरा त्यही अन्तर्निहित छ। संविधान संशोधनको कुरा जे विषयमा भनिएको छ दुर्घटनाको खतरा त्यसैभित्र छ। त्यो संविधान संशोधन यो देशका मजदुर, किसान, उत्पीडित वर्ग समुदायको हक अधिकार बढाउनको लागि होइन, त्यो खोज्नको लागि उनीहरूले कुरा गरिराखेकै छन्।
यो सरकारको कामबाट उहाँहरू निराश हुनुहुन्छ, जनता निराश छन्, जनतामा कुनै आशा जाग्न सकेको छैन, परिणाममुखी कुनै काम हुन सकेको छैन, गफमा निकै अगाडि, परिणाममा सधैँ पछाडि, यो स्थिति भएको हुनाले वास्तवमा मानिसहरूमा एउटा विकल्पको खोजी जारी छ। अहिले होइन, त्यसो हुनाले हामी 84को कुरा गरिरहेका छौँ। 84को चुनावको सिलसिलामा जनताको माझमा प्रत्येक पार्टीहरू, त्यसमा पनि महत्त्वपूर्ण पार्टीहरू, त्यसमा पनि समाजवादी अभियानका अभियन्ताहरू उनीहरू अगाडि बढ्नुपर्ने आवश्यकता छ। र हाम्रो पार्टीले पनि यसै बिचमा दशौं महाधिवेशन सम्पन्न गर्यो र सम्पन्न गरेर उसले नेपाली विशेषताको समाजवादी क्रान्तिको कार्यक्रम अगाडि सारेको छ। त्यो हामी छलफल गर्न तयार छौँ। विभिन्न पार्टीहरूका पनि आफ्ना आफ्ना अवधारणाहरू होला, ती अवधारणाहरूको बिचमा अन्तर्क्रियाहरूको आवश्यकता छ, छलफल बहसको आवश्यकता छ। नेपाल सुहाउँदो समाजवाद के हो, यसका शासन प्रणालीका बारेमा बहस गर्नु छ भने, निर्वाचन प्रणालीको बारेमा बहस गर्नु छ भने, त्यसपछि हामीले विभिन्न नीतिहरूको बारेमा छलफल गर्नु छ भने, अहिलेकै सन्दर्भमा पनि धेरै धेरै ठुला कुराहरू छन्। किन यो सरकार सफल हुन सकिरहेको छैन? किन उसले परिणाम दिन सकिरहेको छैन? किन जनताको विश्वास जित्न सकिरहेको छैन?
किन जनतामा आशा जगाउन सकिरहेको छैन? यो सबै कुरालाई वास्तवमा राम्ररी आत्मविवेचना गर्नुपर्ने आवश्यकता छ। आत्मविवेचना गरेर सबै उस्तै हुन् भन्ने जुन भाष्य छ त्यो भाष्यलाई हामीले असफल पार्न सक्नुपर्छ। तर सबभन्दा पहिलो कुरा के हो भने आपसी विश्वासले, विश्वास भएन भने सँगै बहस गर्न पनि तयार हुँदैन। विश्वास भएन भने विषयवस्तुहरूमा सहज छलफल बहस पनि हुन सक्दैन। त्यसो हुनाले हामीले जुन अभियान सुरु गरेका छौँ त्यसले एउटा पोजिटिभ परिवर्तनको एउटा माहौल बनाउन यसले भूमिका खेल्ने आशा गरेका छौँ। पहिलो चरणको हाम्रो कार्यक्रम बहुत सफल पनि भयो। देशैभरि हामीले 7वटा प्रदेशमा सन्देश सभाहरूको आयोजना गर्यौँ। समाजवादी मोर्चा गठनको सन्देश सभा र सबै ठाउँमा निकै राम्रो उपस्थिति थियो। कुनै प्रदेशले वास्तवमा त्यहाँ मेहनत गरेन कि भन्ने ठाउँ रहेन। ती सबै प्रदेशको ती सबै घटकका नेताहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र आशा पनि गरिरहेका थिए कि प्रदेशपछि अब जिल्लामा पनि हुन्छ कि अरू कुनै सहरहरूमा पनि आयोजना हुन्छ कि, तर त्यो हामीले गर्न सकेनौँ। किनभने राष्ट्रिय राजनीतिमा पनि केही परिवर्तन भयो, पार्टीहरूभित्र पनि आफ्नै आन्तरिक कामहरूमा व्यस्तताको स्थिति रह्यो। हाम्रा घटक दलहरूमध्ये कुनै दलहरू विभाजित हुने स्थिति पनि बनिदियो। जनता समाजवादी पार्टी नेपाल एउटा थियो तर विभाजित भइदियो। विभाजित भइसकेपछि समस्या खडा भयो। त्यसो भए म दोष पनि दिन चाहन्न, तर त्यो विभाजनको निम्ति अरूले गरेका होइनन्, अहिलेका प्रधानमन्त्रीजीले नै गरेका हुन्। अनि फलस्वरूप उहाँहरू अब यसमा बस्नलाई गाह्रो पनि भयो। अदालतभित्र मुद्दा चलिरहेको छ। देशको निर्माण गर्ने हुटुटी चाहिन्छ, समस्याहरूको कारण पत्ता लगाउने हुटुटी चाहिन्छ, समस्याको समाधान के हुन सक्छ भने उपायको खोजी गर्नलाई त्यतिकै तत्परता पनि चाहिन्छ। कृषिको महत्त्व कति छ, उद्योगको आवश्यकता कति छ, जलस्रोतको विकास कसरी गर्न सकिन्छ, पर्यटनको प्रवर्धन कसरी गर्न सकिन्छ, कस्तो किसिमको शिक्षा प्रणाली चाहिएको छ, कस्तो स्वास्थ्यको व्यवस्था हामीले गर्नुपर्दछ, रोजगारी प्रवर्धन गर्ने उपायहरू के के छन्, विज्ञान र प्रविधिको विकास कसरी गर्ने, यी यावत कुराको बारेमा सरकार गम्भीर हुनुपर्ने हो। यी जम्मै विषयहरूको बारेमा यो समाजवादी मोर्चामा रहेका हामीहरूले छलफल गरेका छौँ, दस्तावेज अगाडि सारेका पनि छौँ। त्यसो हुनाले समाजवादी मोर्चा किन चाहियो भन्नेहरू पनि केही हेर्छन्। त्यो मिल्न नदिने त्यो गलत विचार हो। अहिलेका प्रधानमन्त्री चाहन्छन् कि हामी टुक्रा टुक्रा हौँ, अलग अलग हौँ, र त्यही चिजलाई मात्रै त्यसले सहयोग मात्रै पुर्याउँछ। त्यसो हुनाले यो समाजवादी मोर्चा समाजवादको विचारको आधारमा निर्माण गरिएको हो। अब भोलि गएर कम्युनिस्टहरूको पनि होला, वामपन्थीहरूको पनि होला, त्यो गर्दै जाउँ, जे सम्भव छ त्यसबाट अगाडि बढ्नुपर्छ। त्यसो हुनाले हामी नेपाली राजनीतिका एउटा महत्त्वपूर्ण खेलाडीहरू, नेपाली राजनीतिका महत्त्वपूर्ण हामी त्यस्ता अभियन्ताहरू, यी सबै चुनौतीहरूको सामना गर्दै देशलाई अघि बढाएर लानुपर्छ भन्ने मान्यता बोकेर अगाडि बढिरहेका छौँ। यस अर्थमा पनि नेपालमा कम्युनिस्ट आन्दोलनले निकै ठुलो भूमिका खेलेको छ, वामपन्थी आन्दोलनले ठुलो भूमिका खेलेको छ। अघि भन्नुहोस् न, नेपाल समाजवादी पार्टी भने पनि अलि कमरेड भएर मैले यसो जिस्काउन खोजे पनि उहाँ कम्युनिस्ट पार्टीको सुरुदेखि लागेको मान्छे महेन्द्र यादव। अब मधेसवादी दलका अलिक घटकहरू बनाउनु भयो, त्यो बेग्लै कुरा भयो, कहिले के कहिले के कहिले के त भइरहेकै छ। कम्युनिस्टहरूको त छ यो ताल, अरूको झन् के होला ताल। त्यसो हुनाले चाहिँ नि अब फेरि यो राजनीतिमा कम्युनिस्ट पार्टीमा पनि एकताबद्ध भएर जानुपर्ने आवश्यकता पर्छ। हुटुटी उहाँमा पनि छ, चाहना हाम्रो पनि छ, तर यस सबका बावजुद पनि पहिले यो मुलुकलाई एउटा हामीले सन्देश दिनुपर्छ कि हामी छौँ, निराश हुनुपर्ने छैन, देश छोडेर अन्त जानुपर्ने आवश्यकता छैन। यो देशलाई परिवर्तन गर्नका लागि तपाईँहरूको साथ चाहिन्छ, युवाहरूको साथ चाहिन्छ, जनताको साथ चाहिन्छ। जनताले सही बेलामा सही निर्णय गर्यो भने, सही पार्टी र सही व्यक्तिको पहिचान गर्न सक्ने हो भने मात्रै परिणाम दिन सकिन्छ। सही बेलामा त्यसको ध्यान दिन सकिएन भने हामीले अपेक्षित परिणाम प्राप्त गर्न सक्दैनौँ। त्यसो हुनाले यो समाजवादी मोर्चाले देशव्यापी रूपमा अभियानको पहिलो श्रृङ्खला, पहिलो चरण यहाँ अहिले पुरा गर्न गइरहेको छ। तपाईँहरूको उपस्थितिलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि एकताबद्ध भएर अगाडि बढौँ। एउटा दृढ सङ्कल्पका साथ, उत्साहका साथ, आत्मविश्वासका साथ नेपालमा समाजवादको जित सम्भव छ। नेपाली जनता सबै खालका प्रतिक्रियावादका विरुद्धमा, प्रतिगामी प्रवृत्तिका विरुद्धमा, प्रतिगमनकारी प्रवृत्ति, विकृति विसङ्गतिहरूका विरुद्धमा जुझ्नका लागि तयार छन् भनेर हामी त्यो देखाउन सकौँ, लाग्न सकौँ। यही सन्देश सहित म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।